सरी, गल्ती मेरो नै थियो। कसैसँग यति धेरै आशा राखेँ कि मैले उसलाई जति धेरै माया गर्छु त्यति नै उसले पनि मलाई गरोस्। गल्ती मेरो नै थियो। जो मान्छे मेरो नै थिएन उमाथि मैले हक जताउने कोसिस गरेँ अनि एउटै गल्ती मैले बारम्बार दोहोऱ्याइरहेँ। खुशीहरु हराउँदै गयो जब उमेरका खुड्किलाहरू अनि जिम्मेवारीहरू बढ्दै गयो। त्यसमाथि तिमीले दिएका अनगिन्ती पीडाहरूले सबै खुसीहरू लुटिँदै गयो। तिमीसँग देखेका सबै सपनाहरू अधुरै रह्यो। मन भारी हुन्छ तिम्रो यादले सताइदिँदा, आँसुहरू त्यसै त्यसै बगिरह्यो। तिम्रो यादमा हराइदिँदा यी आँखाहरू त्यसै त्यसै डोलाइरह्यो।
क्या सही क्या मुझे ना पता है, तुम्हें पता।
भन्न पो सकिँदैन, पीडा रोदन सँगै दुःख त लाग्छ नि। आश राखेको अनि माया गरेको मान्छे आफूबाट टाढा हुँदाखेरि। धेरै गाह्रो हुन्छ नि जिन्दगीमा। प्रश्नले भरिएको ओठ, पीडाले भरिएको मन अनि आँसुले भरिएका आँखाहरू खुसी भएको देखाउनलाई। अब म कसको विश्वास गरौँ खै? कुनै दिन जसले भन्ने गर्थ्यो तिमीसँग नबोली एकछिन पनि म बस्न सक्दिनँ होला, आज उनी नबोलेको महिनौ भएछ। हामी दुई बीच गल्तीहरू कसको थियो त्यो त थाहा भएन, तर तिमीलाई गुमाउने डरले आफू झुक्दाखेरि अन्तिममा दोषी भने मै भएँ। चिन्ता नगर, अब सधैँको लागि म टाढिँदैछु तिमीबाट। आशा छ मैले गर्दा हराएका तिम्रा सारा खुसीहरू फर्किएर आउनेछन्। जिउन दिँदैन तिम्रो यादहरूले, बाँच्न गाह्रो भयो। लाग्छ कहिलेकाहीँ त सासै फेर्न छोडिदिउँ। आफ्नो यो हालत देख्न पनि सक्दिनँ म। हुन त मेरो यो हालतको जिम्मेवार सिर्फ तिमी हौ। तिम्रो धोका हो, आँखा चिम्लेर गरेको विश्वासको नतिजा हो। फेरि पनि तिम्रो खुसी नै मेरो खुसी हो भनी यो मन बुझाउने गर्छु। अरू त म के नै गर्न सक्छु र?